त्यहीँनिर के देउताहरू थियो होला के, कि भूतहरू थियो कि त्यो डिलमा।
कहाँ हो?
मलाई कस्तो डर लाग्यो है छ्या।
ऊ पछाडि तर।
हेलो गाइज, अहिले चाहिँ हामी यो तारेभिरको भिरबाट पनि अलिक मासतिर अर्को डाँडा थियो र त्यो डाँडासम्म आयौँ। अहिले चाहिँ हामी यो डाँडाहरूको टपमा आइपुगेछौँ। यो आज चाहिँ हामी बुधबार आएको, त्यही भएर यहाँ कोही मान्छे छैन क्या, हामी दुईजना मात्रै छौँ टपमा। यो टप यहाँदेखि चाहिँ डाँडा छैन, अरू डाँडाहरू चाहिँ जे भए पनि हामी जाँदैछौँ, बुढाबुढी मात्र आयौँ। अनि आजको भिडियो कस्तो लाग्यो तपाईँलाई? हजुर हो, यहाँबाट जङ्गल हेर्नुभयो, यहाँबाट चाहिँ डाँडा छैन, हामी तारेभिरको टप डाँडामा छौँ। भोगिन्द्र चाम्लिङ गइसक्नु भएको छ, त्यहीँबाट उता बाटो छ क्या र नि, कि माथिल्लो डाँडा त छैन त। अलिअलि पानी पनि परिरहेछ। हेर्नु गाइज, हामी अब फर्केको भन्दा नि यहाँबाट ब्याक चाहिँ गयौँ न, डाँडा डाँडा कन्टिन्यू गइरहेछौँ। उताबाट उँधो झर्ने ठाउँ छ कि भन्ने हिसाबले चाहिँ हामी गइरहेछौँ। अब हेरौँ, हामी दुईजना मात्रै यत्रो ठुलो जङ्गलमा डुलिरहेछौँ। गाइज, उहाँले नि भिडियो बनाइराख्नु भएको छ।
अर्को भ्लगर आउँदैछ मेरो पछि पछि।
अनि
गाह्रो छ हौ,
यस्तै भयो, पानी पनि परिरहेछ।
धुलो हेरौँ न,
हामी पछि
बाटो त यस्तै पुरा।
यो ब्याक हुने नै बाटो होला यो,
बाटो बाइक हाम्रो अर्को साइडमा छ। अब नचलेको बाटो कहाँ जान्छ, जानु पर्थ्यो नि।
होइन? यहीँबाट अघि तल तलबाट उता गएको हो नि त, यो बाटो परबाट उता झर्छ होला कि?
यो बाटो त कहाँ तल जाँदो
हो, ब्याक हुने हो त
ब्याक हुने बाटो होइन होला हौ।
होइन हामी?
ए हामी फर्किने भनेको
यहीँबाट उँधो होला क्या।
फर्किनु पऱ्यो नि अब। कस्तो घना जङ्गल हो, सिमसिमे पानी पनि परिरहेको छ साथीहरू।
जङ्गल घना जङ्गल, पानी पर्यो, हामी जाने त
बाटो त बाटो मान्छे छिर्नै नसक्ने, हेर्नु न बाटो खोइ।
परबाट उता फर्किन्छ क्या र के?
होइन यस्तो यस्तो जाँदो रहेछ जङ्गलै जङ्गल, घना जङ्गल पो रहेछ त।
आमा कत्रो ठुलो जङ्गल हो,
आमामामा कत्रो जङ्गल रहेछ है। फेरि पुरै यो डाँडै डाँडा डाँडै डाँडा उता कहाँ कहाँ जाँदो रहेछ हौ।
जङ्गल पनि यस्तो
यो घना जङ्गलमा त बाघ भालु पनि होला गएको। लट्ठी चाहिँ अलिक बलियो खाले लट्ठी चाहिँ बोकेर हिँड्नुपर्ने हो।
डराउनु भयो क्या। हामी फर्किने हो, यसो छ होला,
डराउने भन्दा पनि सावधानी त, prevention is better than cure भन्ने हुन्छ।
यसो जाउँ न, यसो जङ्गलै जङ्गल होइन, यसो के यसो
फर्किनु यसो त कहाँसम्म जान्छ?
उँधै जानु के। परबाट हामी डाँडै डाँडा आयौँ होइन, यता यता आयौँ नि त हामी, यसो उँधो जाँदाखेरि पुग्छ होला भन्छु मेरो अनुमान।
तपाईँको अनुमानले काम गर्दैन
यता फर्किनु त निकै आयो त, यता नै निकै आइयो त यता
यहाँ। धेरै नै त आइएको छैन, फर्क्यौँ हामी।
हो। यहाँबाट उँधो जाने बाटो छैन, यसो
बाटो त छ पक्कै, यता होइन यता छ बाटो है।
त्यो त हो। ओइ उता ऊ बच्यौँ बच्यौँ, यसको घर कहाँ छ?
यता भरे कहाँ पुगिन्छ अनि खायो। ठुलो बच्यौँ रहेछ, कत्रो बच्यौँ है ज्यामारा।
यसको घर यतै होला क्या, यसको घर यतै होला।
सानो पनि बच्यौँ छ तर कहाँ बस्यो त नि गयो।
गयो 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 उता गयो, ऊ पर त्यतैतिर होला क्या यसको घर।
आमामा जङ्गल त यार
यसो त झर्नु भन्यो क्या उँधोले, यता यताले यता यता यता
यता फेरि आयो नि बच्यौँ
बच्यो हेर्नु बच्यो, यतातिर उसको घर छ क्या र के?
घर छ क्या। यसरी नै यसलाई पछ्याउँदै पछ्याउँदै मान्छे गएर त्यहाँ ऊ गोला कहाँ छ भनेर पत्ता लगाउँछ क्या मान्छेले, हेर्दै हेर्दै होइन।
हो हो, पानी पर्यो गाइस, अब के गर्नु। फोटो पनि धेरै खिचिएन हौ भन। गाइस हेर न, हामी चाहिँ तारेभिरको टप भन्दा नि टपबाट चाहिँ पुग्यौँ।
टपमा के टपमा
अनि ऊ पर पुगेर पछि चाहिँ फर्केको होइन, उता अब
हिँड्नु न, हिँड्दै बोल्नु कि।
सबै उ गरेर हामी चाहिँ फर्केको। अनि भिडियो कस्तो लाग्छ? अनि अहिलेको चाहिँ बाटोहरू यस्तो छ है, यस्तो ओह्रालो ओह्रालो आउँदैछौँ फर्किँदाको छेडी यो चाहिँ।
फर्किँदाको छ।
अनि ऊ हाम्रो भोगेन्द्र चाम्लिङ परबाट माथिबाट आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ यसरी, अनि यस्तो बाटो आउँदैछौँ,
पुराठै लाग्छ नि हौ डाँडा पारी वन, पुराठै लाग्छ नि हौ डाँडा पारी वन, निष्ठुरीको मायाले साह्रो पार्यो झन्, निष्ठुरीको मायाले साह्रो पार्यो झन्।
बाटो यस्तो छ गाइस।
सलाल दुधकोसी तर्नु के गरी, सलाल दुधकोसी तर्नु के गरी, भित्री मन रोएको देखाउ कसरी, उराठै लाग्छ नि हौ डाँडा पारी वन।
ओइ
अमानिलो चिप्लेर त उराठै लाग्ने त भिडियो कन्टिन्यू छ त्यहाँ।
हेर्नु फोन त
यहाँ हेर्न है कस्तो चिप्ल्यो।
ल लड्नु।
8000को जुत्ताले पनि मलाई जोगाएन। ठ्याक्कै यता चाहिँ स्टप भएछ साइडमा।
ए
यहाँ हेर्न, यहाँ लडेकै
जाँदा फेरि भगिना चाबरी लड्नुभयो जामा।
चाकमा
ए अँ जा जा ल तल जा।
लाग्यो नि।
हामी चाहिँ फर्केको गाइज। अनि मलाई ऊ तल पनि एक ठाउँ कस्तो झस्याङ्ग भयो के ऊ तल, अँ डर डर लाग्यो कि।
कहाँ हो र? अनि आफू चाहिँ डराउने अनि अर्कालाई चाहिँ तर्साउने। ऊ पछाडि तर
डर लाग्यो
किन चाहिँ मलाई तर्साउनु त?
जामा कस्तो हो न
कस्तो हुँदो रहेछ तर्साउँदा? फुलिआङ
छ्या किन चाहिँ
मेरो त आङ फुलाइदेऊ नि अघि त, यस्तो गरेँ त्यस्तो गरेँ गरी।
जामा। अब ओह्रालो ऊ खुट्टै लाग्दैन अब बोक्नु के, किन चाहिँ तर्साउनु पर्ने।
तिमीले सिकाएको त होइन?
अनि त्योभन्दा उता अगाडि कस्तो मलाई डर लाग्यो, अनि पछाडि हेर्दै म त भिडियो बनाएको, त्यहीँनिर के देउताहरू थियो होला के, कि भूतहरू थियो कि त्यो डिलमा, मलाई कस्तो डर लाग्यो है।
कहाँ हो?
छ्या किन तर्साउनु पर्ने छ्या।
तिमीले सिकाएको त हो नि।
अँ जाम मलाई पनि डर लागेको थियो। अनि
तिमीलाई डर लागेर मलाई चेक गरेको हो।
अँ तपाईँ डराउनु भएको छ कि छैन?
खोइ त्यो बोतलको पानीले हात धुनुपर्छ नि
लु भरे तलै धुनु। आ लु हामी चाहिँ फर्केको।
हो।
अब हाम्रो भिडियो चाहिँ यति नै स्टप गर्छौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? कस्तो मजाले तर्साउनु छ्या,
जङ्गल पनि यस्तो जङ्गल छ नि साथीहरू, यहाँ ठुलो जङ्गल छ के,
एक्लै दुक्लै चाहिँ नआउनु यता है।
एक्लै दुक्लै नआउनु। अब हामी त 1-1.5 घन्टाभित्र जङ्गलभित्र छौँ, त्यो भएर डराउनु स्वाभाविकै हो यहाँ।
कस्तो अर्नाट कान्टर जङ्गल छ, अनि
किनभने अब जङ्गली जनावरहरू पनि हुनसक्छ। हुन त अहिलेसम्म त्यस्तो भएको छैन होला कसैलाई पनि, तर अरू बेला चाहिँ मान्छे शनिबारको टाइममा धेरै आउने हुनाले धेरै हुन्छ मान्छे र त्यति हुँदैन।
धेरै पनि हुँदैन होला यता त, धेरै अलिअलि हुन्छ होला, तलबाटै फर्किन्छ क्या मान्छे।
आउँदो साधन हुनेहरू आउँछन्, साधन हुनेहरू तलसम्म आएर अनि फर्किन्छ।
छ्या कस्तो सातोले
तपाईँको डाँडा आइपुगेन अझै?
तल हौ, तल हौ।
थुप्रो चढिएछ नि,
अँ
ओह्रालो झर्दा पनि निकै पो लाग्यो त। तारेभिरको डाँडै अझै आइपुगेन गाइस, ओह्रालो निकै बेर हिँडिसक्यो।
अहिले अलिअलि माथि चाहिँ बाटो पनि रहेनछ क्या, माथिसम्म धेरै मान्छे जाँदैन रहेछ। अनि यता मात्रै अलिअलि बाटो रहेछ। बाटो पनि यस्तो छ, के बाटो भन्नु नि यो, हुनु त बाटै मान्छे हिँडेकै होला। पानी परिरहेछ,
बाटो न घाटो लगिदियो सातो नि।
जामा लाउने।
आङ फुल्यो जिरिङ्ग भयो होला नि।
अनि हामी फर्केको, पानी परिरहेछ, अब यस्तैमा जाउँ गाइज। हामी फर्केको अब चाहिँ
घना जङ्गलबाट होइन, घना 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 जङ्गल।
जङ्गल यस्तो छ नि। मलाई उ गर्न त भिडियो खिच्नु त ल खिचिरहेको छ,
जा पानी परेर हेर्नु न, कपाल सपाल भिजेर।
चलेको छ।
यस्तो घना जङ्गल छ नि हेर्नु न गाइजहरू। आज एकजना पनि मान्छे भेटिएन नि त्यही भाइहरू बाहेक।
भाइहरू त उता गयो, अनि उता गयो, के अरे गोकर्णमा गयो।
होइन होइन, त्यो अघि भिक्षु भाइहरू के, त्यो भाइहरू बाहेक एकजना पनि भेटिएन आज त।
सँगैबाट फर्किँदो रहेछ मान्छेहरू। उता एका दुई आउँछ क्यार हो, त्यो पनि शनिबार।
हो
कपाल पनि भिज्यो,
कपाल भिज्यो त हौ, सबै भिज्यो।
जङ्गल भएकोले मजाले भिजिएन नि, पानी त परेकै हो नि।
पानी त राम्रै परेको।
त्यो बोतलहरू
यो त अनि त्यही उसकै होटलकै बोतल रहेछ त। कुन कुनले बोतल हेर्नु है, खाएर छोडेको गाई। यस्तो चाहिँ गर्नु हुँदैन हौ, यस्तो प्रकृतिलाई असर गर्ने काम केही गर्नु हुँदैन हामीले। जुन झोलामा लिएको त्यही झोलामा हालेर फर्कायो भए त गर्ने, कति सिकाउनु नि।
गरम पनि हुँदैन।
म हेरौँ न रेडबुलको बोतल, रेडबुलको बोतल यस्तो त छ नि, कसरी हुन्छ? सुई सुई गइरहेछ नि।
अब छोडिदिनु।
हो
ल आजको भिडियो चाहिँ मैले भ्लग यहीँ नै एन्ड गरेँ।
एन्ड गऱ्यौँ होइन।
तपाईँहरूलाई भिडियो कस्तो लाग्यो आफ्नो सल्लाह सुझाव दिन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। अनि आजलाई चाहिँ
Bye, see you in next video.
Bye Bye.
Okay.